चढेर छ आदाङबारले, म पनि चढेर छु।
मेन्छा चाहिँ मान्नुहोस् खालको है यो। मेन्छा चाहिँ मान्नुहोस् खालको है यो।
ओइ घाँस काट्नु लाग्यो है गाउँघरतिर, वन जङ्गलतिर।
पाङ्बेको याद आउने खालको बाटो।
पाङ्बेको जस्तै गाउँ ठाउँ रहेछ त, गाउँै याद आउने। ल है ल, पारिपट्टि त कमिलाको घर पो रहेछ, कमिलाले घर। यासोक। ल है ल, पारिपट्टि चाहिँ कमिलाले ठुल्ठुलो घर बनाइसकेछ कमिलाले, धेरै पो बसिएछ यहाँ। ए घाँस काट्नु गएको है हामी चाहिँ पारिपट्टि।
माकिनु
माकिनु इमरिङ नमनाबन लिङ्ग्या चरङ लक्ष्य ए स्याउ हुन्छ। आपले झौँ पाँच थेलको हङ्गिन स्यालै बि। ए स्याला हङ थोएन कसम हो बि पिछि नि। अबिछि भए नि माई ओलाङचुङ गोला थो नि त, ओलाङचुङ गोला थो ताप्लेजुङ त हिँडी थो मे
खत्तो छ होला।
माई सिडिङ क्या
आँखो नमेले नि।
भयो बि नलेखान आयो थाहा भयो बि नलेखान आयो मेनेम्बी
अर्को विषयमा थाहा भयो यी गरेर होइन सराउँदै तमार खेमा के
स्वयम्भू अनि स्वयम्भू एके नलेखान आयो तम थामलको साह्रै स्वाद आउँछ।
तमारे अरे पहिले फेरि नुवा याकियोमा चिप्लेटिन।
चिप्लेटी थ्याङ मेनेम्बे
अरे अनि बाल्नु पानी न चिप्लेटी एमदाङ गयो।
सुराला झमै हङबे काङ अलि
जिन्सले र हङे खेरे मिने खमेलेको।
हङवे nga भाइ के सरन्दी दराङबान अगटु हङबो लामसे ख्याबाल आङखकमा हराङवान। ओहो लो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आज हामी दाइसँग आज दिउँसोभरि हिँडाइछ। यहाँबाट आएको हामी दाजुभाइको आज हिँडाइ मचिरहेको छ।
जङ्गल नाप्ने काम भइरहेछ हौ।
जङ्गल यस्तो छ, बाघ भालु स्यालहरू छ भन्ने पनि सुन्नुमा आएको छ। ठिकै छ, के गर्दैन कि भन्ने चाहिँ छ।
ए मेन्छा
यो सिँढी चाहिँ कस्तो खालको बनाएको रहेछ।
मेदेम्बाको।
यो सिँढी चाहिँ हाम्रो गाउँघरको जस्तो ढुङ्गाको होइन रहेछ, रुखलाई काटेर चट्ट चट्टै चिङसिङ थल नेलगन्नु। अब हामी लगभग 500वटा सिँढी हाराहारी माथि चढिसकेका छौँ। दाइसँग छौँ आज। ताप्लेजुङको दाइ हुनुहुन्छ। फु हो ताप्लेजुङमा nga 5 तरे अब त जोके हो। यस्तै छु, यस्तै गर्दैछौँ। अब शुक्रबार, शनिबार, आइतबार छुट्टी छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ छुट्टीलाई सदुपयोग गर्दैछौँ है। यस्तै छ। यहाँ चाहिँ डाँडामा रहेछ, लगभग सामुद्रिक सतहदेखि 1100 किलोमिटरको उचाइमा एउटा डाँडामा चाहिँ पार्क बनाएको छ भन्ने खबर आएछ, सुन्नुमा आएछ। मेरो चाहिँ फर्स्ट टाइम हो, पहिलोचोटि आउँदैछु। सिँढीको बनावट चाहिँ एकदम राम्रो, अझ ढुङ्गा रहेनछ, सबै रुख काटेर रुखको टक टक्क टक्क काटेर बिचमा चाहिँ सिमेन्ट बालुवै छ।
जङ्गल चाहिँ पुरै बाघ भालु स्याल पनि पाउँछ भन्ने खबर आएको छ। सर्फा यो न डरलाग्दो जङ्गली जनावरहरूको वासस्थान।
अब हामी कता जान्छ?
खुम्ची थेबे भित्र छिर्नु नदिने।
खुम्ची नै रहेछ यो पुरा।
यहाँ ढोका भित्र यही हो।
यो बाटो माथि चढेर चाहिँ हेर्नुपर्ने हो सिन है।
ए
यो अहिले जीर्ण भएको कारणमा सायद नदेख्नु हुँदैछ। यहाँ खुम्ची भनेर लेखिरहेछ।
ठिकै छ।
अब यति गरेपछि चिप्लेटी खेल्दै जानु नि, अरूको बाटो यही हो है।
माथि चाहिँ ठिक छ। माथिबाट चाहिँ क्यामेराहरू छ अरे, दूरबिनहरू लगाइरहेको छ अरे। दूरबिनहरू पुरै हेर्नु मिल्ने थियो अरे। ढोका बन्द छ।
छुरी खुम्ची भनेर यहाँनिर चाहिँ लेखा छ है।
ए
ल यहाँनिर के भने उयम भनिरहेछ, नाक सक उयम भनेको अब यो भत्किने उ गर्ने भने यो जीर्ण बनाएको कारण त्यस्तो छ।
भित्र लामखुट्टे टिम भनेर लेखेको रहेछ। पल्लाएछ लुप्लिल वान्दिला अरे।
ऊ के होला यो अलिक अवधितिर त
यो त ल वैकल्पिक बाटो पनि छ।
यो पनि बाटो रहेछ। यो चाहिँ अब जङ्गलको बाटो। हामी अहिले मेन्सा खोज्नलाई चाहिँ हामी यो पाँच थरको यासोकतिर हामी पुगेका छौँ।
यासोकतिर छौँ।
यो यासोकको माथितिर के भन्छ त्यो पञ्चमी डाँडा हो यो।
ओ हो,
ल अब अहिले हामी पञ्चमी डाँडामा छौँ है। पञ्चमी डाँडामा यो यताबाट चाहिँ हेर्दा चाहिँ ठ्याक्कै पञ्चमीको च्यान जस्तो पनि देखिन्छ यो यता।
थोक फेला फेक्ताङ युङबी थेबे मै सेका च्यानेन बी
यो यसो हेर्दा पञ्चमीको च्यान हुनसक्छ।
मन्दिर।
यो पञ्चमी
ओ थेमा स्कुलले नेके स्कुल भनेके
के होइन, सिक्तङमा होइन, यो पनि लामी छ।
स्कुल भनेके घन्टी नि हो नि त।
अरे यो पञ्चमी स्कुलको घन्टी हुनसक्छ है।
यस्तो पो छ।
यो यसो छ हाम्रो अब यो पञ्चमीको
थोक फेला फेक्ता के आङ्लो। जङ्गलतिर छौँ हामी त, पुरै सुनसान पो छौँ।
यासोक
ए यहाँ त दिउँसो पो आउनु भन्नु छ हौ दाइ।
यो दिउँसै त हो त अहिले। हामीले यहीँ घुम्ने ठाउँै यो हो त नि।
6-7 बजिसक्यो। बाघ भालु हो, बाघ भालु स्याल फ्याउरा मृग हरिण सर्पा विभिन्न जनावरहरूको वासस्थान रहेको सुन्नुमा छ।
पाङमाईको याद आउँदैन हेरौँ त यो। बाघ भालु हुँदैन यस्तो बजारमा। सर्पा
त्यो पनि हामी चाहिँ नडराइकन हामी घुमिरहेछौँ। अब देख्न सक्नुहुनेछ पुरै यहाँ घाँस दाउरा गर्न सकिन्छ। यो चाहिँ हाम्रै नेपालमा पाउने अरू बोट बिरुवाहरू पनि रहेछ यहाँ।
यासोक बजार कस्तो लागेको तपाईँलाई?
एकदम ठिकठाक छ है,
पञ्चमी डाँडामा थियो अनि यासोक बजारको
राम्रै रहेछ। यहाँबाट चाहिँ
पञ्चमी डाँडामा
सम्पूर्ण सहरहरू देख्न सकिने सुन्नमा आएको थियो, तर हामीले त्यो हल्का देखिने ठाउँबाट चाहिँ त्यहाँ चढ्न नपाइएको अवस्थामा यहाँ चाहिँ देउराली डाँडा रहेछ। देउराली यहाँ ढुङ्गा चढाउनु पर्ने ठाउँ पनि रहेछ। कनानी उकालो चढेपछि चाहिँ हामी शिरमा चाहिँ हामीले ढुङ्गा चढाउने यो छ। आलरिम भनेको यहाँ चाहिँ के के रहेछ, निकै निकै राम्रो छ।
यसमा चाहिँ कता
यो चाहिँ हाम्रै नेपाल जस्तै, नेपालको जस्तै ढुङ्गा चढाउने विधि रहेछ, हाम्रै नेपालको जस्तै।
देवी देवताको भएर
ठिकै छ, हामी पनि ढुङ्गा चढाउने उयो छौँ।
लु त
यहाँ चाहिँ ठुलो चढाउने रहेछ। यहाँ चाहिँ अब यता फाल्टो तरिकाले यहाँ
ल हाम्रो अब पञ्चमीको सरदार हुनुहुन्छ उहाँ।
सानो देउराली ढुङ्गा, देउराली बनेछ ढुङ्गाको, डड्केलाई मान्छौ झुङ्गाको, काटिदिउँला बरु जम्मै भन्ने रहेछ।
डरकेलाई मान्छे
यहाँ चाहिँ ढुङ्गा देउरालीमा ढुङ्गा चढाइयो। र हामी फेरि हाम्रो आजको यात्रा निरन्तर छ, जारी छ भनौँ न। सल्लेरी वनको भन्ने पालम पनि आउँछ। लो है लो, सल्लाहको दौरा छ।
अब यति खिचिएपछि अब ढुक्क भयो। यहाँ डाँडादेखि चाहिँ मुत्ने हो क्या।
पर जानुपर्छ। यहाँ यत्तिको भेट्यो भने त नेपालमा त कुङ्बा फिनिस हो नि, यत्तिको जङ्गलमा
केटी मात्रै भेटिन्छ केटाकेटीहरू।
केटाकेटी मात्रै हुन्छ नेपालमा चाहिँ। सुनसान छ, जङ्गल छ, चराचुरुङ्गी छ।
यो खम्बामा क्यामेरा होला कि के
यतिको नेपालमा भेट्यो भने त यति बेला यहाँ त कहाँ अनि हेरिसक्नु नहुने खालको यहाँ दृश्यहरू हुन्थे।
यहाँ चाहिँ मेन डेटिङ स्पोट रहेछ।
यहाँबाट छरिने हुन्थ्यो।
झरन
ए तलबाट साथीहरू आउँदैछ, बत्तीहरू झुन्ड्याएको छ।
थारू झरन चाहिँ क्यामेरा छ नि। यहाँ बस्नु म
यतै चौरीमै बस्थ्यौँ कि
यहीँ बस्नु म यता। यो बियर तपाईँहरूले बोक्नु गरौँ हुन्छ क्या, भुँडीमा बोक्न सजिलो।
बियर खाइहाल्नु नि।
लिङ्गेको अचार, फाँदोको अचार र यो के अरे यहाँ हामी
जङ्गलमा सिसी क्यामेरा पनि केही छैन। अब जङ्गलमा पनि बत्तीहरू जडान गरेको छ, किन के गरेको छ यहाँ कसैले केही पनि गरेको छैन। हाम्रो गाउँतिर भएको भए चाहिँ यसलाई गाटिसले ढुङ्गाले हानेर यो फुटाएर पनि यो पोलसोल उखेलेर कबाडीमा बेचेर बेलुका राम्रो व्यवस्था गरिन्थ्यो। यहाँ चाहिँ केही गरेको छैन, यस्तो छ है।
म हिँड्ने बाटो चाहिँ यही हो क्या तल
अर्को बाटो पनि रहेछ। अनि यताबाट झरेको पछि गथो ए
माथि हिँड्नु। यो चाहिँ हिँडिरहेको म बाटो
मे ज्याउ आधासी बिलाबे
झर्छ होला भन्ने चाहिँ हो।
अन्दासी जाउँ ठिकै भयो।
यता झरेमा त्यही उको बाटो झर्छ क्या, के अरे हाम्रो ट्याक्सीको बाटो हो क्या यो।
ए ए सिउ निस्किने
यही फेजमा ट्याक्सी कुद्छ नि त हाम्रो, ट्याक्सी कुद्ने बाटो। उताको सिउ भन्दा यहाँको सिउ है, उहाँ के अरे सिउ यक क्या सिउ।
अन्त टक्क हामी चाहिँ उकालो जाँदैछौँ। घर फर्किने क्रममा यताबाट आइयो। आज चाहिँ सुप्पब हाम्रो नेद्रेमा नाक्स पेक नाबा
सुङ्गे न
यहाँ पुरै नाक्स पेक नाबा अल महँगो बाटो ठिक त तरेमन
यहाँ जम्मा नुक्ते तरे मेना मेदन
अल कुटुम्ब बाहर मेनाक्तो अनुसार क्या के म्यान्दुम बाइन एल जोगले पानी मेदंगा नाङ ग्या चाल नोखे चेसुङा पकतु आम्भुराङ गाङ गत्तुङगो अलगो चाहिँ यो दभानो बेगमाङ अल दभानो युङसिङ माङ बा सराप सुरुप तम्माङ बा फासिङ भन्ने रो मै खताप स्पेन्द्र खताप स्पे अल खादा पाइ केलो लामो राखवा
मेघिन अब यो दभान भपुट दभाने बासेको दभाने हो बासे
मेम्बे के mga के पे राख्सान
अमे दभाने इनको तम्माङ र पिङमा पर्दैन।
दभानो गङ्ग नोक नाबे मेङ खोला वारिसा नेम धामु गन आभासी को आभासी कि कुटुम्बार मेन्दा तुन
खोलाको काममा एने खोला कागमा नुई
खा खोला नोक मे नि मेमा तिनसाङ बा खोला यो हुइ क्याब जङ देम बन्या
खोला यो त्यही पनि बेनन गाउँमा थाम्ना
सम्देम बन्या वा अगा झै खादा खादा भए राको हा नाङस्याङ राको खेन्नी बाँसैको भाटा राको खेन्नी वै ग्या बा हो ग्या तरे बा मेन्समा हेन्नी यो
आनिन खान मुरो ना तिलिक तिलिक केले मेन थारी
नना बिना ना तेह्रथुम धनकुटा निदेला छ।
अब धनकुट्टा खानु
तेह्रथुम धनकुटा सिमाना चैनपुर सङ्खुवा सभा सबै निदेला छ। सिक्चल उडु उडु हिमहाङ मिजोगा नेरेछ थोल लन्दाङ बापा एक्स्ट्राले
राम्रो सँगमा आधा नै
यहाँ नि यो अन्धेरै छ, रात परिसक्यो यताबाट।
मेन स्टोर थाहा भयो होटल नाम थाहा भयो
कतो चाहिँ थो
हालो नाम ब्रेक यतो आम्बिछिन हेको यो लम्बा
हामी चाहिँ खताप्से ओ चाहिँ
ए होटल स्टोर है
लाम्बो ते च्याबेस्या लाम्बो क्या बेग्न ठिकै वा बे ए लुङमा र बहिम बहिम हिम हौ आखे जौना बे अल्ला नाराङ स्याङलो
मेन खाना
भएन हि बाइ केल अबि
लामी।
लामी केल त के फल अरिने थेमा बेन को एक्सर्साइज चौकमा पुरै लौर्या ए
मेम्बे ए मे खाना मेरो यतो आबिछे आएको एङ्गो नाइ ल यो लाम चाहिँ अति ब्याङ थाहा हो क्या।
होइन लम्बिला धनकुटा तेह्रथुम शङ्खसभा चैनपुरा जम्मै थाप्लेछ।
धनकुटलाई निधाप मेनिको मान्छे मेदैन मेनिको मान्छेमा
नेद्रेमा मेदेन दान अम्भुरवाल नरो इमलाक तेछा मेदेन दान
अब यसले मिदापुले आम्दा
खा मिदापुल आमले मिदापुल बा आम्ना मेम्बे
है आम्दै रहेछ पानी अति पासेको अति ठिक हो है।
मेम्बे आगे ते छवासो हुन्छ मे बातमा अनुसारको आ
नसा मेन्दन
साह्रै
अर्को चिसासा अर्को वान्धेनीको खाने
अर्को अर्को तरे वाइ बाबी मेम्बे गुटु निलको क्याङ कुदाङबेन नो साह्रै इमान्दारी रो लरा आला सेबा लामको मनाङको अमाल इमान्दारी नि तम्बाङ जोगा खोङ्गने रहेछ त।
खामदाङमा पोखेर खाने खाने मेने भए ना ना इले कोही
यो हो यो लामिने यो क्लास
एक मुथलिक रक्सी भयो ए मेटर नै मुथलिक खान्छ यो ना इसी में तो आबे के एम समाधान के खाने के ना इसी
को चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू रहेछ साह्रै बकाइदा बकाइदाको एक्सर्साइज गर्ने ठाउँहरू राखेको रहेछ। बाफ्रे
उसरी हुनु पर्यो नि यहाँ खाजा खाने हैन
आम्बाई हेरौँ त यस्तो यस्तोहरू राख्दो रहेछ। कसरी गर्ने हो अलि चौका ल्याएमे नै हो हङ्ग आए कदम कदम ढलेन देम्रे खुइकाङको इक मालगा मिनु नाखो चिबी इबी आभि तिलको हाम्रो दाइ चाहिँ उन्दुङ गर्नु आँट्नु भएको छ दाइ। लु
여기요? 그걸 그냥 땡겨야지. 그렇지.
운동하고 있습니다. 우리 형 아저씨.
앞으로
ल
몇 번 하면 이거 되는 거예요.
할 수 있을 때 10에서 15번.
오, नेपाल 애들 거기도 그거 배드민턴 하고 있어요.
아니, 네팔 메탈을, 아니 메탈이라니 네팔.
네. 운동 같이요?
운동.
오.
아니, 내가 오늘 하고 있다고.
यो चाहिँ हामीहरू यो कालो पुरै अँध्यारो भइसक्यो। बाटोमा चाहिँ यो गाजरा बिछाइरहेछ गुन्द्री। यो चाहिँ पानी पर्दाखेरि हिँड्नेलाई चिप्लो नहोस् भन्ने तरिकाले बिछाइएको छ। यो चाहिँ गाउँघरमा गुन्द्री भन्छौँ, गाजरा परालबाट बनेको हुन्छ। हाम्रोतिर चाहिँ यहाँ चाहिँ जुटको बोरा जस्तो छ, जङ्गलै जङ्गल छ, डर लाग्दो। राम्रो छ
मधेसतिर जस्तो याद आउँदैन।
हो नि झाडी होइन। यहाँ चाहिँ बसेको सम्म रहेछ। गाउँघरमा काली जाने ठाउँ जस्तो रहेछ। यो चाहिँ लेकतिर
यो हाम्रो डेस्टिनेसन यता होइन, याङमेन टिप्ने यताउति जाने उतिस गाडी याङमेन
याङबेन टिप्ने उतिसतिर याङबेन भन्छ, झ्याउ भन्छ।
झ्याउ टिप्ने। अब लाइट बल्न थाल्यो।
खाप्चाकी बल यता बत्ती बलिसकेको छ। अटो अब रात परेपछि अटो आफै बल्दो रहेछ,
राति गर्दा चाहिँ कालिजले बास पाउँदैन,
बास पाउँदैन। तल
कालिजले बास पाउँछ।
टन्नै रहेछ, झाडी रहेछ पुरै।
कालिज
बत्ती खाप्चाकी आफै अचानक आफै अटो बल्दो रहेछ यहाँ चाहिँ।
त्यसो खाँदाउँछ, कालिजले बास पाउँदैन।
छादौँ अँध्यारो भएपछि उसले आफै अनि मान्छे आवाज सुनेपछि आफै बल्ने रहेछ हौ। के हो यो?
कालिजले बास पाउँदैन।
नेपालमा भएको भए त बत्ती अघि फुटाएर पोलसोल उखेलेर कबाडीमा बेचेर बेलुका दामी हुन्थ्यो। ठिक छ, यात्रा जारी छ।
यहाँ फेरि जुसै छैन, जुस बिना कसरी बस्छ?
पैसा परदेश पैसा कमाउन आइयो, शुक्रबारदेखि कम्पनीले सुताउँदैछ, गाह्रो छ। ए जङ्गल छ, झाडी छ, झाडी झाडी।
यहाँ तल छिर्छ भनेर हेरौँ न त, पुरा तार जाली मारेको हेरौँ न त। पुरै क्या त्यहाँ के भन्छ हिँडेर नजाओस् भनेर क्या जाने।
छान्दी भएको थियो कि क्या हो, चौरीहरू छ त पुरै।
है यहाँ तल के थियो होला हौ यहाँ?
पुरै घाँसै घाँस छ। जङ्गल
यो त माथि के ठुलीको अचार र के अरे ऊ खाने ससुराली जाँदाखेरि यस्तो याद आउँदैन।
चौकरा यहाँ रहेछ, यो चौकरा छ बसेँ।
चौका, यो चौकरामा लु त मलाई फोटो खिचिदिनु पऱ्यो यार। यो त गाउँको याद आयो यो चौकरा।
चौतारी ज्यानको रहरे भर भएन, चौतारी ज्यानको लहरे बर नगर्नु कहिले केटीको भर भन्छ उखानमा, हाम्रो लिम्बू भाषामा त्यस्तो भन्छ है। बर पिपल मात्रै कमी हो, नभए चौकरै हो। चौतारी ज्यानको छ यहाँ, चौतारी बिसाएर लाग्यो हामी गन्तव्यतिर। यात्रा जारी छ दाजुभाइको।
कहाँदेखि यो मान्छे
पर चाहिँ एउटा बल चाहिँ जल्नु आँटेको रहेछ, सिएफएल बल। ए जिस्किँदैछ, झिमिक झिमिक छिमिक छिमिक गरेछ पुरै। झाडी छ है जङ्गल, यस्तो छ है लु।
दिमाग त लामो मान्छेहरू यहाँदेखि उता जान्छ भनेर क्या छेकेको क्या।
हो
जङ्गलमा यत्रो पैसा खर्च गरेको छ नि यहाँ क्या यसो यसो छेकेको छ नि त।
नालीहरू नालीहरू सब काटेर।
यो हुनु पऱ्यो नि,
तर हिँड्नु चाहिँ धर हिँड्दो रहेछ यो मान्छेहरू यस्तो जङ्गलमा पनि। अनि हेरौँ त बाटो।
तर फलिरहेछ नि त। हामीलाई फेरि
झिरी फुङ्गा ए। अनि सधैँ हामी आउने बाटो यही हो,
ट्याक्सीको बाटो यो मुनि होइन त नि, उयो यो कुद्ने क्या उयो
2 नम्बर बस कुद्ने त पल्लोपट्टि होइन?
2 नम्बर उयो नि उयो अगाडि। ल ल
सियु कि छोजी निस्क्यौँ हामी?
कहाँ रुममा हिँड्दैछौँ यहाँ फेरि छोजी घुमाइ निकाल्छ। हेलो
हामी त छोजीमा आयौँ जस्तो छ।
अन्त हिँड्दै नि जङ्गलै जङ्गल कता ए छुट्टी भएर यहाँ मासु बोकेर घुमाएको क्या।
जेरी फुङ्गा ए फुङमा माई लुङमा र हिमिङ्गा लुङमाई ओ
यो होइन हौ, यो मै छोजीको जङ्गलमा कति
फुहेके के भेक्पा फुङिङ्गा
पायो अर्कोमा
फुहेके के भेक्पा फुङिङ्गाई।
50, 55 आएकै आएको भने सुल्फाइ रहेछ, उतै मिलिरहेको भएर राखे भन्ने बजार लाग्छ क्या।
ल दाइसँग आज हामी बजार फुङसिङ मेला भरेर घर फर्किँदैछौँ है ओह्रालो हम्की हम। यस्तो छ यस्तो ल्याउँदैछौँ, यस्तो छ खतरा हो।
यो ठ्याक्कै होटल ईश्वरको अलिक अर्थ निस्किनु।
ऐ हिम्म हमसे पिला हो।
गाउँमा त्यस्तै हुन्थ्यो है, बजार जाने होइन, उज्यालो उज्यालो डुल्ने डुल्ने भएर जाने
हमसे त
खाका आलको मेसेया भनेर बजार खाता लोप्पा क्या,
हमसे होटलमै पुग्यो है।
तेल रोटी एक दुईवटा बोक्ने है। निवा याकीको खिच्नु भयो
सम्मै नि होला, ठ्याक्कै निस्किएछ यसकै चेपमा।
त्यही हो, त्यो मान्छे चाहिँ यो बाटो हिँडेकोमा यो चाहिँ त्यहाँ चाहिँ उता चाहिँ होइन, यता साइड होइन, यो होटल चेपमा निस्किने हो क्या।
खराब सेरो। आया मार्सेता ngago. Saya o metang ba.
अब यहाँको क्युमा एकछिन बस्ने हो, अनि चाहिँ हिँड्ने होइन गर्नु हुँदैन, निकै हिँड्यो नि त।
Aingo.
यो बाटो चाहिँ हिँड्ने अब।
Aingo ngai. Himmo ba ta i membang impe. Aingo ba alai me ekhual. Al meseta. Ayang ammar.
राणा क्यारे या लामछेलो म चाहिँ बुढी हेर्नु चाहिँ होइन।
Ammar seta ingo.
अन्त जाँडले अघि माथि राखेको।
Pangling kedarong degrate नभएको बा क्या सी मेताङ बा lip तरै हिमाल पत्यार गेम जोकपी। Aingo ba azhala mi okhwa. Mese ल ठ्याक्कै निस्किएछ म।